कावासुती 4 हसौराको सरस्वती नमुना माविले विविध गतिविधि सहित 49औं वार्षिकोत्सव एवं अभिभावक दिवस मनाएको छ। शुक्रबार आयोजित समारोहमा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सुशील पौडेलको अध्यक्षता तथा जिल्ला समन्वय समिति नवलपुरका प्रमुख बाबुराम विश्वकर्माको प्रमुख आतिथ्यता रहेको थियो। जिल्ला शिक्षा समिति नवलपुरका अध्यक्ष समेत रहेका समन्वय प्रमुख विश्वकर्माले गरिब र धनीले पढ्ने शिक्षा फरक भएको विषयलाई गम्भीरतापूर्वक उठाए। उनले सामुदायिक विद्यालयहरूमा पढ्ने विद्यार्थीहरू दान सहयोग अक्षय कोषका नाममा पढ्नुपर्ने अवस्थाप्रति चिन्ता व्यक्त गरे।
आज गरिबका छोराछोरी पढ्न नसक्ने अवस्थामा कसैले भिक्षा दिएको आधारमा, कसैले सहयोग गरेको आधारमा, कसैले अक्षय कोष स्थापना गरिदिएको आधारमा, कसैले चाहिँ अक्षय कोषबाट आएको रकमको आधारमा हामीले पढ्न पर्ने कस्तो किसिमको परिस्थिति सिर्जना भयो, आज पीडा छ। वास्तवमा आज शिक्षा नीति गरिबले पढ्ने शिक्षा र धनीले पढ्ने शिक्षा फरक छ, विद्यालय फरक छ, पठन पाठन फरक छ।
समारोहमा छात्रवृत्ति अक्षय कोष स्थापना गरी सहयोग पुर्याउनुभएका विभिन्न सङ्घ संस्था एवं महानुभावलाई विद्यालयले सम्मान गरेको थियो भने बालबालिकालाई भावनात्मक रूपमा समाजसँग जोड्दै क्षमता, सृजनशीलता विकासतर्फ उत्प्रेरित गर्ने उद्देश्य सहितको सामाजिक भावनात्मक विकास शिक्षा कार्यक्रममा जोडिएका कक्षा 9 का विद्यार्थी दीक्षित भएका थिए। उनीहरूले यसै शैक्षिक सत्रको जेठदेखि 12 हप्ते सामाजिक भावनात्मक विकास शिक्षा कार्यक्रममा सहभागिता जनाएका थिए। वार्षिकोत्सव समारोहकै अवसरमा बीचबीचमा विद्यार्थीहरूले उत्प्रेरित गीतहरूमा नृत्य प्रस्तुत गरेका थिए। सहायक प्रधानाध्यापक विक्रम सिग्देलको सञ्चालनमा भएको कार्यक्रममा प्रधानाध्यापक विष्णु प्रसाद नेउपानेले विद्यालयको समग्र स्थिति र समस्या चुनौती तथा त्यसका बावजुद पनि विद्यालयले सुधार गरेको शैक्षिक स्थिति बारेको प्रतिवेदन प्रस्तुत गरेका थिए।
धन्यवाद। यसै विद्यालयका सहायक प्रधानाध्यापक, कार्यक्रम सञ्चालक तिलविक्रम सिग्देल सर, आजको यस गौरवमय 49औं वार्षिक तथा अभिभावक दिवस समारोह यस विद्यालय सरस्वती नमुना माध्यमिक विद्यालय कावासोती 4 हसौरा आजको यस गरिमामय कार्यक्रमका अध्यक्ष एवं यसै विद्यालयका विद्यालय व्यवस्थापन समितिका श्रद्धेय अध्यक्ष सुशील पौडेलज्यू, प्रमुख अतिथि जिल्ला समन्वय समिति नवलपरासी बर्दघाट सुस्ता पूर्वका आदरणीय प्रमुख श्री बाबुराम विश्वकर्माज्यू, विशेष अतिथिज्यूहरू, जनप्रतिनिधिज्यूहरू, चन्दादाता महानुभावहरू, अन्य अतिथिगण, पत्रकार, सुरक्षाकर्मी, अभिभावक, प्यारा प्यारा विद्यार्थीहरू, सहकर्मी शिक्षक तथा कर्मचारी साथीहरू, अभिभावक दिवस समारोहमा सर्वप्रथम विद्यालयलाई यस अवस्थासम्म ल्याइ पुर्याउनु हुन सहयोग गर्नुहुने ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने प्रमुख अतिथिज्यू, विशेष अतिथि, अक्षय कोषदाता, चन्दादाता एवं सम्पूर्ण विद्यालयको र मेरो तर्फबाट सम्पूर्णमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु। साथै यस विद्यालयमा यस वर्ष अक्षय कोष स्थापना गर्नुहुने श्री प्यारी गुरुङबाट रु 1,01,000, प्यारी गुरुङ अक्षय कोष, जिम्मेवार श्री चेतबहादुर भण्डारीज्यूबाट 51,005, स्वर्गीय नर्मदा भण्डारी छेत्री अक्षय कोष र श्री आनन्दराज ढुङ्गानाबाट 51,001 रुपियाँ स्वर्गीय सुभाष ढुङ्गाना स्मृति अक्षय कोष। त्यसैगरी यस विद्यालयका लागि टहरा तथा सुरक्षा गार्ड कोठा निर्माण सहयोगार्थ शङ्खदेव हसौरा सामुदायिक वन उपभोक्ता समूह, शङ्खदेव हसौरा सामुदायिक उपभोक्ता समूहबाट रु 15 लाख र यस वडाबाट शिक्षक व्यवस्थापनका लागि 2 लाख। त्यसै गरी यस विद्यालयका कक्षा नर्सरीदेखि कक्षा 10 सम्म 1038 जना विद्यार्थीहरूका लागि रु 1 लाख बराबरको दुर्घटना बिमा गरिदिनु भएकोमा शैक्षिक एवं सामाजिक व्यक्तित्व श्री भोजराज दाहालज्यू, वडाबाट रकम विनियोजन गर्नुभएकोमा वडाध्यक्ष श्री नारायण प्रसाद लोहनीज्यू, शङ्खदेव हसौरा सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, अक्षय कोष स्थापनाकर्ताहरूमा हार्दिक धन्यवाद साथै सम्पूर्ण सहयोगी मनहरूप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र आजको यस वार्षिक उत्सवको उपलक्ष्यमा यस विद्यालयलाई नमुना विद्यालय बनाउनका लागि नमुना विद्यालय विकास कार्यक्रममा नमुना विद्यालय छनौट गराउनका लागि अहोरात्र खट्नुहुने तात्कालीन विद्यालय व्यवस्थापन समितिका श्रद्धेय अध्यक्ष श्री ठाकुर प्रसाद शर्माज्यू र तत्कालीन प्रधानाध्यापक श्री कृष्णराज सिगदेलज्यूलाई हृदयदेखि नै सम्मान गर्न चाहन्छु र आजको दिनमा हार्दिक सम्मान व्यक्त गर्न पनि चाहन्छु। म यसमा भएका सबै कुराहरू मैले मञ्चासीन व्यक्तित्वहरूलाई एक एक प्रति उपलब्ध गराएको छु र केही पछि आउनुहुने महानुभावहरूलाई नपुगेको भए विद्यालय प्रशासनमा रहनुहुने र यसलाई बाँड्न सहयोग गर्नुहुने शिक्षक साथीहरूलाई त्यहाँ उपलब्ध गराइदिनका लागि अनुरोध गर्दछु। समयका कारण हामीले 11 बजेबाट सुरु गरी 3:30 सक्ने गरी हामीले सूचना सम्प्रेषण गरेका छौँ। त्यसै अनुसार नै हामीले समयको व्यवस्थापन गरेको कुरा पनि जानकारी गराउँदै सम्पूर्ण कुरा यहाँ भएका समग्र कुराहरूलाई मैले यहाँ वाचन गर्दिनँ र विशेष गरेर आज यो गत वर्ष कक्षा 5 को स्तरमापन परीक्षामा कावासोती नगरपालिकामै प्रथम ल्याउन 86 नम्बर सहित यस ग्रामीण क्षेत्रमा अवस्थित विद्यालयमा अध्ययनरत बाबु विद्यार्थी नसिब चापागाईले नगर प्रथम हासिल गरेकोमा म विद्यार्थी नसिब चापागाई र सम्पूर्ण शिक्षक र अभिभावकहरूप्रति हार्दिक धन्यवाद र हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। विद्यालयको नाम समुज्जल अगाडि बढाउनका लागि तपाईँहरूको यो मेहनत र प्रयासलाई प्रशासनको तर्फबाट उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी बियाली कक्षा 8मा पनि 121 जना 122 जना विद्यार्थीहरूमा अन्य विद्यालयहरूमा 7 जना 9 जना मात्र कक्षा 8मा सहभागी हुनेमा पनि केही विद्यार्थीहरू अनुत्तीर्ण हुने, तर हाम्रो विद्यालयमा 122 जनामा 119 जना विद्यार्थीहरूलाई कक्षा 9मा अध्ययन गराउन सफल, 8 पास गराउन सफल र त्यसै गरी 16 जना विद्यार्थीहरूलाई A+ गराउन सफल। तपाईँ विद्यार्थीहरू, शिक्षक शिक्षिका साथीहरू र तमाम सम्पूर्ण सहकर्मी साथीहरू, अभिभावकज्यूहरू, सम्पूर्ण सरकारवालाहरूमा म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी कक्षा 11मा 59 जना विद्यार्थीहरू अन्यत्र विद्यालयहरूमा अत्यन्त न्यून नतिजा आइरहेको सन्दर्भमा हाम्रो विद्यालयले 59 जना विद्यार्थीहरूलाई एसई उत्तीर्ण गराउन सफल भएकोमा पनि सम्पूर्णमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँ विद्यालयको भौतिक अवस्था, विद्यार्थी सङ्ख्या, हाम्रो विद्यार्थी सङ्ख्या आजको दिनसम्म 1182 यो शैक्षिक वर्षमा रहेको कुरा स्मरण गराउन र जानकारी गराउन चाहन्छु। हाम्रो शैक्षिक उपलब्धि र विशेष गरेर आन्तरिक सक्षमताको बारेमा पनि मैले यहाँ उल्लेख गरेको छु। म यी सबै कुराहरू वाचन गर्न चाहन्न समय अभावका कारण। र हाम्रो विद्यालयमा 58 जना शिक्षक तथा कर्मचारीहरू रहेकोमा 29 जना कार्यालय सहयोगीदेखि लिएर उच्च मावि अनुदान कोटासम्म 29 जना राज्यको स्रोतबाट सेवा लिनुहुने हुनुहुन्छ भने 29 जना नै विद्यालयको आन्तरिक स्रोतबाट अभिभावकहरूको सहयोगबाट, चन्दा सहयोगबाट यस विद्यालय अगाडि बढिरहेको र तपाईँ अभिभावकहरूप्रति शिर निहुराएर नमन गर्न चाहन्छु। र विद्यालयको अक्षय कोष विवरणको सन्दर्भमा हाम्रो विद्यालयमा 6वटा अक्षय कोष स्थापना भएको छ। ती अक्षय कोषदाताहरूको नाम मैले वाचन गर्नै पर्ने हुन्छ। त्यसमा विशेष गरेर स्वर्गीय प्रेम प्रसाद तथा कमलादेवी शर्मा स्मृति अक्षय कोषका यस विद्यालयको पहिलो अक्षय कोष स्थापनाकर्ता आज मञ्चमा आसीन हुनुहुन्छ। स्वर्गीय प्रेम प्रसाद तथा कमलादेवी शर्मा स्मृति अक्षय कोषका स्थापनाकर्ता आदरणीय विद्यालय व्यवस्थापन समितिका निवर्तमान अध्यक्ष श्री गोपीकृष्ण शर्माज्यू हुनुहुन्छ। उहाँले पहिला विशेष गरेर 2072 साल 10 महिना 27 गते 1,01,111 र विशेष गरेर 2077 साल 9 महिना 20 गते 1 लाख गरी 2,01,111 को अक्षय कोष स्थापना गरी अक्षय कोष स्थापनाकर्ता को रूपमा उहाँले जुन अक्षय कोष स्थापना गर्नुभयो, आजको दिनसम्म आइपुग्दा 13,54,117 रुपियाँ यस अक्षय कोषमा यस रकम जम्मा भएको कुरा पनि म जानकारी गराउन चाहन्छु। त्यसै गरी हाम्रो शङ्खदेव हसौरा सामुदायिक वन उपभोक्ता समूहलाई हृदयदेखि नै हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। उहाँहरूले 8 लाख बराबरको अक्षय कोष स्थापना गरेर विद्यालयलाई सहयोग गर्नुभएको छ। त्यसै गरी विद्यालयको प्रवेशद्वार लगायत अहिले मैले अघि नै भनिसकेँ 15 लाख बराबरको हामी टहरा निर्माण र सुरक्षा गार्ड निर्माण कोठाहरूका लागि पनि गत वर्ष र यस वर्ष गरेर उहाँहरूले 15 लाख अक्षय रकम बराबरको खर्च गर्नुभएको छ। र आज हामी सम्मानित वन उपभोक्ता समूहलाई आज हामी सम्मान व्यक्त गर्दैछौँ र उहाँहरूले 8 लाख रुपियाँ। त्यस्तै गरी विशेष गरेर स्वर्गीय देवीलाल तथा रमादेवी दाहाल स्मृति अक्षय कोष आदरणीय शैक्षिक व्यक्तित्व भोजलाल दाहालज्यूबाट 1,50,000 स्थापना गर्नुभएको छ। उहाँ 2078 साल 8 महिना 21 गते। त्यस्तै गरी यस वर्ष स्वर्गीय नर्मदा भण्डारी छेत्री स्मृति अक्षय कोष त्यसको स्थापनाकर्ता जिम्मेवार श्री छेतबहादुर भण्डारी यो हुनुहुन्छ, काउसे 4 निवासी 51,005। उहाँले 2081 6 महिना 7 गते सोह्र श्राद्धको तिथि पारेर उहाँले हामीलाई आफ्नै निवासमा बोलाई हामीलाई रकम हस्तान्तरण गर्नुभएको छ। उहाँहरूलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी स्वर्गीय सुभाष ढुङ्गाना स्मृति अक्षय कोष आदरणीय व्यक्तित्व पूर्व वडा अध्यक्ष श्री आनन्दराज ढुङ्गाना आफ्नो नातिको स्मृतिमा उहाँले अक्षय कोष स्थापना गर्नुभएको छ 51,001 2081 7 महिना 5 गते। त्यस्तै गरी आदरणीय प्यारी गुरुङ अक्षय कोष आदरणीय आमा प्यारी गुरुङबाट 1,01,000 2081 8 महिना 7 2081 7 महिना 25 गरेर 1,01,000 जम्मा अक्षय कोष स्थापना गर्नुभएको छ। यसको कुल रकम 13,54,117 रुपियाँ रहेको कुरा जानकारी गराउन चाहन्छु। त्यसै गरी हाम्रो यस विद्यालयमा म बन्छु उद्यमशील मेरै विद्यालयबाट भन्ने कार्यक्रमका लागि हामीले कोष खडा गरेका थियौँ। आदरणीय व्यक्तित्व पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्ष गोपीकृष्ण शर्माज्यूको पहलमा र त्यसै गरी परशुराम शर्माज्यूको पहलमा हामी दिलबहादुर आलेज्यूको पहलमा हामीले अक्षय कोष का लागि भन्दा पनि उद्यमशीलताको विकासका लागि म बन्छु उद्यमशील मेरै विद्यालय भन्नेबाट शीर्षक राखेर हामीले कोष खडा गरेका थियौँ। त्यस कोषमा 4,11,470 रुपियाँ रहेको र केही विद्यार्थीहरूले 2 वर्षपछि फिर्ता गर्नुभएको छ। र अब हामी बैठक बसेर हामी निवेदन माग गरेर केही रकम फेरि पुनः 2 वर्षका लागि बिना ब्याज बिना धितो हामीले रकम झनै 15,000का दरले विद्यार्थीहरूले 10 बजेभन्दा अगाडि र 4 बजेपछि आफ्नो पढाइलाई पनि सँगसँगै अगाडि बढाएर घरको सहयोगमा उद्यमशीलतालाई अगाडि बढाउनेछन् र आर्थिक वृद्धिका लागि भोलिका दिनमा उहाँहरू सक्षम हुनुहुनेछ भन्ने अभिप्राय विद्यालयले लिएको छ। त्यस कार्यक्रमका लागि श्री गोपीकृष्ण शर्माज्यूबाट 1,01,111, श्री निलमय ढकालज्यूबाट 1,11,111 मध्ये 75,000 रुपियाँ प्राप्त भएको छ, अरू प्राप्त हुन बाँकी छ। श्री अमर केसीज्यूबाट 51,111, इन्जिनियर टङ्कप्रसाद भूषालज्यूबाट 51,111, श्री हरिमाया जागेश्वर पाण्डेज्यूबाट 35,135, छिपछिपी उपभोक्ता सहकारी संस्थाबाट 25,525, श्री जयबलौ हिमकला बस्यालज्यूबाट 25,225, श्री दिलबहादुर आलेज्यूबाट 21,551, श्री हात्तीमालो बहुउद्देश्य सहकारी संस्था लिमिटेडबाट 15,550 र श्री भगवती लामिछानेज्यूबाट 10,151 गरी 4,11,470 रुपियाँ त्यस अक्षय कोषमा त्यस कार्यक्रमको शीर्षकमा रकम रहेको, केही रकम बाँडिएको र केही रकम खातामा भएको कुरा म जानकारी गराउन चाहन्छु। र म विशेष गरी यस विद्यालयका हाम्रा चुनौतीहरूलाई छोटकरीमा म चारवटा बुँदामा विभाजन गरेको छु। हुन थुप्रै चुनौतीहरू होलान्, तर पनि हामीले विशेष गरेर हाम्रो यहाँको मुख्य चुनौती भनेको 29 जना विद्यालयको स्रोतबाट अभिभावकहरूको चन्दाबाट यस विद्यालय यो अवस्थासम्म आइपुगेको छ। तसर्थ आधारभूत तह र मावि तहमा शिक्षक दरबन्दी कम भएको कुरा हाम्रो समस्या र चुनौतीको रूपमा रहेको छ। अनि त्यसै गरी अपर्याप्त विद्यालय कर्मचारी दरबन्दी पनि हामीसँग यत्रो विद्यालय विद्यार्थीहरू छ, 1182 विद्यार्थीहरू हुनुहुन्छ, तर राज्यबाट जम्मा एकवटा मात्रै दरबन्दी गरेर विद्यालयको आन्तरिक स्रोतबाट केही कर्मचारीहरू राख्नु परेको छ। त्यसले गर्दा विद्यालयको व्यवहार थपिन पुगेको कुरामा पनि म जानकारी गराउन चाहन्छु। त्यसै गरेर सञ्चालन र मसलन खर्चमा म पटक पटक बैठकहरूमा म प्रमुख प्रशासकीय अधिकृतज्यू आज विशेष अतिथिको रूपमा यस मञ्चमा आसन ग्रहण गरिरहनु भएको छ। म बेला बेलामा पनि व्यक्तिगत रूपमा पनि उहाँलाई भेटेर विद्यालयको मसलन्दा खर्च अलि बढाउनुपर्छ है भनेर मैले पटक पटक उहाँहरूलाई भनिरहेको छु। आशा छ आगामी आर्थिक वर्षकोमा यस्ता ठुला विद्यालयहरूका लागि थोरै विद्यार्थी हुने विद्यालयलाई को रूपमा नहेरी त्यसैलाई एउटै डालोमा नहेरी ठुला विद्यालयहरूको मसलन्द खर्च बढी हुने हुँदा त्यसका लागि सञ्चालन खर्चमा थोरै वृद्धि हुने गरी आगामी कार्यक्रमहरू नगरपालिकाबाट आउनेछन् भन्ने पनि अपेक्षा विद्यालय प्रशासनले लिएको छ। त्यसै गरी विद्यालयमा दीर्घकालीन आन्तरिक आय स्रोत पर्याप्त रूपमा बनाउन सकिएको छैन, यो नहुनु पनि हाम्रो एउटा समस्या अथवा चुनौतीको रूपमा रहेको छ। त्यसै गरी हाम्रा विद्यालयका असल अभ्यासहरू हामी नगरपालिकामा जिल्लामा पनि हामीले असल अभ्यास विद्यालयको तर्फबाट प्रस्तुत गर्ने मौका पाएका थियौँ। त्यसका लागि त्यो संयोजन गरिदिनु हुने, त्यो अभ्यास प्रदान गर्नका लागि स्थान दिनुहुने तपाईँ सम्पूर्णमा हार्दिक धन्यवाद व्यक्त गर्दै आज बाहिरी क्षेत्रबाट पनि हाम्रो विद्यालयलाई अवलोकन गर्ने, हाम्रा असल अभ्यासहरू नजर गर्ने र पृष्ठपोषण प्रदान गर्ने जुन मौका दिनुभएको छ, तमाम तपाईँहरू सहृदयहरूप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रा सबै विवरणहरू मैले त्यही उल्लेख गरेको छु। धेरै कुराहरू चाहिँ मैले वाचन गर्दिनँ र मैले असल अभ्यासहरूलाई त्यही नै छोडेँ र हाम्रा आगामी योजनाहरूको सन्दर्भमा यो ठुलो चौरलाई अलि व्यवस्थित गराउने कुरा आगामी वर्ष 50औं वार्षिक उत्सव रहेको हुँदा हामीले अहिलेको यो सामान्य हामी अत्यन्त न्यून लागतमा विद्यार्थीहरूले आफ्नै हातको सिप प्रयोग गरी विद्यालयको रकम खासै खर्च भएको छैन। यो शैक्षिक सामग्रीको रूपमा यो लगायत यो हाम्रा आमा समूहहरूबाट गरिएको कुर्ची टेन्टहरूको न्यून मूल्य, यसबाट हामी यो कार्यक्रम चलाइरहेका छौँ। अत्यन्त सामान्य खर्चमा हामी चलाइरहेको कुरा जानकारी गराउँदै यो चौरलाई अलि स्तर उन्नति गर्ने हाम्रो सोच रहेको छ। स्रोतको खोजी गरी आकाशे पुल पटक पटक हामीले वाचन गरिरहेका छौँ र मञ्चासीन व्यक्तित्वहरूलाई सहयोगी हातहरूसँग सम्पर्क स्थापित गरे आकाशे पुलका लागि तपाईँहरूको ठाउँबाट पहल गर्नुहुनेछ भन्ने अपेक्षा पनि लिएको छु। बाल कक्षाको लागि थप बसाइ व्यवस्थापन गरिने, शैक्षिक कार्यक्रमभित्र आइसिटी ल्याबलाई थप व्यवस्थित गरिने र स्रोतको खोजी साना नानी बाबुहरूलाई लक्षित भ्यानको व्यवस्थाको सोच हाम्रो रहेको छ र विशेष गरेर विद्यालयको दक्षिणतर्फको मूल गेट नजिक पर्खाल भत्किएको छ, त्यसलाई पर्खाल टल्याउने र अनि यो चौरमा गाडी लाने र ल्याउने, बाइकहरू ल्याउने गर्दाखेरि अप्ठ्यारो भएको हुनाले हाम्रो यो साइकल स्ट्यान्डलाई दक्षिणतर्फ नै सिफ्ट गर्ने भन्ने हाम्रो सोच रहेको छ। यो बाटोको यो भित्री बाटोमा मोजाइक टाइल बिछ्याउने हाम्रो सोच रहेको कुरा जानकारी गराउन चाहन्छु र विशेष गरेर हामी स्रोतको खोजी गरी मूल गेटलाई थप व्यवस्थित गराउने हाम्रो सोच रहेको छ। अन्त्यमा यस विद्यालयलाई स्थापना कालदेखि हालसम्म प्रत्यक्ष र अप्रत्यक्ष रूपमा आर्थिक, भौतिक तथा नैतिक सहयोग गर्नुहुने अग्रज व्यक्तित्वहरू, सामाजिक व्यक्तित्वहरू, चन्दादाताहरू, विवश सिंहसङ्घ, विभिन्न समिति तथा उपसमितिहरू, वर्तमान तथा निवर्तमान तथा पूर्व विद्यालय व्यवस्थापन समितिका सम्पूर्ण अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीहरू, शिक्षक अभिभावक सङ्घका अध्यक्ष लगायत वर्तमान तथा पूर्व पदाधिकारीज्यूहरू र विभिन्न उपसमितिहरू, तालुक निकायहरू, पूर्व तथा वर्तमान शिक्षक तथा कर्मचारीहरू, विद्यार्थीहरू, अभिभावकज्यूहरू लगायत विद्यालयलाई माया गर्नुहुने सम्पूर्णमा विद्यालयको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दै आगामी दिनमा हामीले यो 2081 जेठ 8 गतेबाट 12 हप्ते SEEP कार्यक्रम सञ्चालन गरेका थियौँ। सोसियल इमोसनल एजुकेसन प्रोग्राम, सामाजिक भावनात्मक शिक्षा कार्यक्रम। आदरणीय सहजकर्ता श्रीराम तिमिल्सिना सरलाई म सम्झिन चाहन्छु। उहाँ आज हामीसित सँगै हुनुहुन्छ र आज हामी क्लोजिङ सेरेमनी मनाउँदैछौँ र त्यो कार्यक्रमले कक्षा 9 का विद्यार्थी भाइ बहिनीहरूलाई पक्कै पनि सामाजिक भावनाले अगाडि बढाउनका लागि प्रेरित गर्नेछ र आफ्ना सिकाइलाई आफ्ना भाइ बहिनीहरूलाई सिकाउनु हुनेछ र विद्यालयलाई स्वच्छ, स्वस्थ र अनुशासित वातावरणमा शैक्षिक गतिविधि अगाडि बढाउनका लागि तपाईँहरूको भूमिका कोसेढुङ्गा साबित हुनेछ भन्ने अपेक्षा विद्यालय प्रशासनले लिँदै यहाँ उपस्थित सम्पूर्णमा विद्यालयको तर्फबाट मेरो तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दै आगामी दिनहरूमा पनि तपाईँहरूको रचनात्मक सल्लाह, सुझाव र सहयोगले नै यो विद्यालय एउटा सामुदायिक विद्यालय हो, निजी विद्यालय जस्तो होइन। यहाँ गर्ने कुरामा विभिन्न किसिमका कठिनाइहरू हुन्छन् र कुनै कुरामा सम्मान गर्ने कुरामा कुनै कमी कमजोरी भएकोमा विद्यालय प्रशासनको तर्फबाट एउटा सिक्दै गरेको एकजना व्यक्ति सबै कुरामा निपुण हुँदैन, जिन्दगी नै सिकाइयो। त्यसर्थ मेरो व्यक्तिगत कुनै यो संस्थाप्रति र कुनै व्यक्तित्वहरूप्रति मेरो कुनै व्यक्तिगत रिस, राग र द्वेष छैन। प्रशासनिक क्रममा काम गर्ने सन्दर्भमा कुनै कुरामा कुनै दुविधा भएको खण्डमा म यही 49औं वार्षिक उत्सवको तर्फबाट क्षमा याचना माग गर्दै तपाईँहरूप्रति यो विद्यालयको सगौरव यो 49औं वार्षिक उत्सव र आगामी वर्ष हुने 50औं वार्षिक उत्सव उल्लासमय तरिकाले मनाउनका लागि आजैका दिनबाट उद्घोष हुने गरी कार्यक्रमहरू चलाइने र आगामी वर्ष 50औं वार्षिक उत्सव भव्य रूपमा मनाउने तपाईँ हामी सबैको अभिलाषा पुरा हुनेछ भन्ने अपेक्षासहित सरस्वती माताले हामी सबैको कल्याण गरौँ। जय सरस्वती नमुना माध्यमिक विद्यालय भन्दै मेरो आफ्नो भनाइ यहीँ अन्त्य गर्दछु। हस्, धन्यवाद, नमस्कार।